पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यू सँगको मेरो चिनजान भनेको चाहिँ करिब 40 वर्ष प्लस भयो। 40 वर्ष प्लस। उहाँले तात्कालीन मालेको सदस्यता लिएको 45 वर्ष भयो। जुन बेला कमरेड मदन भण्डारी कोशी र सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँबाटै शपथ ग्रहण पनि गरेको र सदस्यता पनि लिएको र उहाँको अर्धाङ्गिनी पनि होइन, 45 वर्षको कुरा छ। अब सम्माननीय राष्ट्रपति भइसकेपछि त्योभन्दा नेपालमा अर्को ठुलो पोस्टै छैन। त्यो पोस्ट पनि दुईचोटि लिनुभयो। उहाँलाई उहाँकै पार्टीले बनाएको र नेपालको संविधानमा एकचोटि राष्ट्रपति भइसकेपछि फेरि राजनीतिमा फर्किन अथवा पार्टीमा फर्किन पाइँदैन भनेर कतै लेखेको छैन। उहाँ नफर्किनु भएको भए पनि हुन्थ्यो, स्वर्णिम अक्षरमा नाम लेखिएकै थियो, इतिहास बनेकै थियो। तर मैले चाहिँ अब राष्ट्रपति भइहालेँ, मलाई संविधानले रोकेको पनि छैन, मुलुकमा त्यही पार्टीमा गएर अझै बढी योगदान पुर्याउँछु भन्नुहुन्छ भने मेरो दृष्टिकोणमा उहाँलाई स्वागत गरिनु पर्थ्यो र रेड कार्पेट ओछ्याएर स्वागत गर्नु पर्थ्यो, फुलको माला लगाएर, ओहो तपाईँले त त्यत्रो राष्ट्रपति भइकन पनि फेरि पार्टीमै आएर काम गर्न चाहनुहुन्छ भने तपाईँलाई हामी स्वागत गर्छौँ।
तर एमाले जनहरूले भने नि डाक्टर साहब, जसरी हामी फेरि पनि कमरेड भन्न रुचाउँदैनौँ, हामी सम्माननीय पूर्व राष्ट्रपति भन्न रुचाउँछौँ भन्ने तर्क राखे नि त।
हजुर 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 हजुर, त्यो ठिक छ नि, तपाईँहरू सम्माननीय राष्ट्रपति भन्नु न त, म त सम्माननीय राष्ट्रपति नै हो त। तपाईँ फेरि फिर्ता नआउनु है पार्टीमा भनेको त छैन नि त, संविधानले पनि रोकेको छैन नि त। यहाँ कुरो चाहिँ के भएको, भित्री कुरो भने नि,
के हो भन्नुहोस् न त, भित्री कुरो खासमा के हो?
भित्री कुरो चाहिँ के हो भने उहाँ चाहिँ म सदस्यता मात्रै लिन्छु र पार्टीको उपाध्यक्ष मात्रै म्याक्सिमम् मेरो इच्छा हो भनिदिएको भए कुरो सकिन्थ्यो,
कुनै रोकटोक आउने थिएन।
रोकटोक आउने नै थिएन, सकिन्थ्यो कुरो। संविधानले रोकेको छैन आउनु न भन्थ्यो, कुरो सकिन्थ्यो। तर एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने, एउटा इन्टरभ्यूमा उहाँले के, सरी है अलिकति थोरै डिस्टर्ब, अलिकति त्यसलाई अलिक एडिट गरेर मिलाउने, तर एउटा कुनै इन्टरभ्यूमा उहाँले के भन्नुभयो भने, तपाईँ किन पार्टीमा फर्किन किन तपाईँले सदस्यता सक्रिय सदस्यता नवीकरण गर्नुभयो कि पार्टीको अध्यक्ष नै हुने विचार गर्नुभयो त भनेर सोद्धाखेरि हो नि त्यो इच्छा त्यो पनि छ भन्ने कुरो जब उहाँले अभिव्यक्ति दिनुभयो, त्यसपछि हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई के लाग्यो भने उहाँले भनी पनि सक्नुभयो, अध्यक्ष नै ताक्ने पार्टीको, मेरै पोस्ट ताक्ने भन्ने लागेर आफ्नो विधान नै संशोधन गरेर जुन विधानमा के थियो भने, जुन विधान अन्तर्गत के प्रावधान थियो भने दुईचोटिभन्दा बेसी पार्टीको अध्यक्ष हुन पनि नपाउने, 70 वर्ष उमेर कटेपछि छोडिदिनु पर्ने, त्यो विधानलाई पनि संशोधन गरेर जतिचोटि पनि प्रधान अध्यक्ष हुन पाउने र बाँचिन्जेल हुन पाउने भन्ने खालको कुरा आयो। त्यो एकातिर आयो र अर्कोतिर विद्या भण्डारीज्यूलाई साधारण सदस्यताबाट पनि वञ्चित गरियो, जसले 45 वर्षसम्म योगदान पुर्याएको छ, जो राष्ट्रपतिसम्म पनि भइसकेको छ, एउटा साधारण सदस्यता बाट पनि वञ्चित गर्नु भनेको चाहिँ मेरो दृष्टिकोणमा प्रजातान्त्रिक पनि होइन। त्यो चाहिँ एक किसिमले भन्नुहुन्छ भने अटोक्रेटिक भयो कि जस्तो मलाई चाहिँ लाग्छ। म व्यक्ति हुँ, लाग्न पायो नि, मलाई त्यस्तो लाग्छ। भले यो उहाँहरूको पार्टीको कुरा हो, जसो गर्नुहुन्छ उहाँहरूको मर्जी
अब सकियो नि होइन, बहसै नगरौँ भनिसके एमाले जनले।
होइन, उहाँहरूले बहसै नगर्नु, उहाँहरूलाई अब त्यति मात्रै भनेनन्।
विद्या भण्डारीको नजिकमा कोही गयो, उहाँलाई कसैले समर्थन गर्यो भने उसलाई निलम्बन गरिहाल्नु, न्याकिहाल्नु भन्ने कुरो छ।
जस्तो केही समय अगाडि निलम्बन पनि देखियो होइन, कार्यक्रममा सहभागी भएको भनेर।
निलम्बनदेखि कार्यक्रममा त्यो प्रेस कन्फरेन्समा यसो हेर्न जानुभएको रहेछ एकजना महिला, युवा सङ्घको महिला नेत्री, पोखरातिरको, मैले नाम बिर्सेँ, उहाँलाई चाहिँ निलम्बनै गरियो। लुम्बिनीतिरको एउटा इन्चार्ज कसलाई पनि निलम्बनै गरियो, अरूलाई पनि निलम्बनै गरियो। त्यसरी निलम्बनको क्रम छ। विद्या भण्डारीज्यूसँग कोही पनि नजिक हुन चाह्यो अथवा समर्थन गर्यो भने त्यो सकियो। जसरी भीम रावलहरू सकिएका छन्, जसरी अहिले विद्या भण्डारीज्यूलाई पनि सक्न खोजिएको छ, जसरी अरू पनि सकिएका छन्, छैनन् र? माधव नेपालहरू, झलनाथ खनालहरू कहाँ छन् र अहिले?
त्यही त, अब विद्यादेवी भण्डारी र ओलीको यो मिलोमतोमै चाहिँ विद्यादेवी भण्डारी राजनीतिमा आए फर्किएको हो भन्ने कुरा त असत्य साबित भयो होइन अहिले पछिल्लो घटनाक्रमबाट।
अहिले धेरै जस्तो कुरा साधारण सदस्यताबाट नै हटाएर निलम्बनै गरेर देशभरि र संसारभरि यो कुरो पुगिसकेको हुनाले यो रियल्ली नै हटाइएको हो भन्ने मलाई लाग्छ। तर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै किसिमका यस्ता उपायहरू होइन, यस्ता कुराहरू चाहिँ धेरै नै आउँछन्। त्यसकारण अहिले चाहिँ अब अरू कसै कोही नआउन् भन्ने हिसाबबाट अहिले भयङ्कर टसल जस्तो देखाइदियो। अनि महाधिवेशनको बेलातिर चाहिँ अब यो चाहिँ अलि भएन छ, उहाँ चाहिँ आउनु मिल्छ भने जस्तो गरेर ल्यायो र पछि चुनाव हुँदै गएर यताउति भयो भने चाहिँ सरकार बनाउने स्थिति आयो भने चाहिँ पार्टीको अध्यक्ष पनि दियो, प्रधानमन्त्री पनि बनाइदियो, एमालेकै प्रधानमन्त्री हुने भयो भने। अनि राष्ट्रपतिको पोस्ट त आफ्नो छँदैछ, शीतल निवास पनि भयो, बालुवाटार पनि भयो। कतै त्यसो पनि हुनसक्छ, मान्छेले त्यसरी पनि सोचेका चाहिँ छन् है। फेरि यो कुरालाई हामी सिधै नकार्न चाहिँ सक्दैनौँ।
त्यसो टुङ्गिएको छैन उनको सक्रिय राजनीतिको सिलसिला।
कहाँ सकिनु, सुरुवात भएको छ नि। विद्या भण्डारी चुप लाएर बस्नुहुन्छ र?
जस्तो उहाँले भन्नुभयो ब्याकअप छ मसँग भनेर पनि दाबी गरिरहनु भएको छ, मेरो सदस्यता खारेज गर्ने ताकत कसैसँग छैन भनेर उहाँले भन्नुभएको छ, चेतावनी दिनुभएको छ।
होइन, यसो छ, होइन, उहाँले कार्की ब्याङ्क्वेटमा सयौँ पत्रकारहरू, सयौँ मिडियाकर्मीहरू छन्, त्यो मैले पनि हेरे हो लाइभ। उहाँले नै के भन्नुभएको छ भने 45 वर्षदेखिको मेरो एमालेको सदस्यता कसैको लहरमा क्यान्सल गर्न सक्ने अधिकार कसैसँग छैन भनेर ओपन च्यालेन्ज गर्नुभएको छ। अर्को कुरो, उहाँलाई उहाँको चाइना भिजिट गर्दाखेरि राजकीय सम्मान पाउनुभयो एमालेको नेत्रीको हैसियतमा, त्यो भनेको ठुलो कुरा हो। राजकीय सम्मान पाउनु भएको छ एज ए राष्ट्रपतिको रूपमा होइन। चाइनाको सरकारले के भनेको छ भने एमालेको नेत्री भनेको छ, सम्पूर्ण चाइनाले राजकीय सम्मान गर्यो भनेपछि उहाँको समर्थन एउटा त्यो भयो। र अहिले मैले बुझेअनुसार हाम्रो भारततिरको पनि, भारतको अथोरिटीले भन्नुहोस्, प्रधानमन्त्रीले भन्नुहोस्, विद्यादेवी भण्डारीज्यूलाई स्वीकार्य गरेर अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्दा बढी सम्मान दिएको छ।
प्रधानमन्त्रीलाई त निमन्त्रणा आयो नि त एक वर्षपछि भारतबाट भदौमा।
त्यो निमन्त्रणा मात्रै आएको कि भिजिटै हुन्छ, यो चाहिँ हेरौँ न, हेरौँ।
भिजिटको तयारी त सरकारले थालिसक्यो नि।
होइन, ठिक छ, त्यो आयो भयो, राम्रो छ, आओस्, हाम्रो सम्माननीय प्रधानमन्त्री भारत जान सक्नुहोस्, दुई देशको राम्रो सम्पर्क होस्, त्यो त हामी चाहन्छौँ, त्यो हामी चाहन्छौँ। र हामी के पनि चाहन्छौँ भने त्यहाँ गइसकेपछि मुलुकलाई घात हुने खालका कुनै पनि किसिमका सन्धि सम्झौताहरू नहुन्, बरु हाम्रा मिचिएका सिमानाहरूका कुराहरू उठाइयोस्। र त्यसै गरेर विशेष गरी कालापानीका कुराहरू छन्, कालापानीमा उहाँहरूले सेना चाहिँ हटाइदिनुपर्छ। 61-62 सालमा उनीहरूले चाहिँ शरण मागेको ठाउँ हो त्यो, र त्यो नेपाली भूमिमा हामीले शरण मात्रै दिएको हो। त्यो ठाउँबाट उहाँहरूले सेना फिर्ता गराइदिनु भयो भने नेपालको र भारतको राम्रो पारस्परिक
त्यो विषयमा त छलफल होला र डाक्टर साहब?
अब छलफलै हुँदैन। अब हामीहरू उतापट्टिको चाहिँ एउटा चाहिँ अब भनौँ न एउटा चाहिँ हेपिएरै बस्नुपर्ने हो, एउटा शोभन राष्ट्रले कुरै उठाउन नसक्ने र नपाउने हो भने त्यो कुरा बेग्लै हो। तर हाम्रो चाहना भनेको चाहिँ कुरो उठोस् भन्ने हो।
त्यस अर्थमा शुभकामना पनि हो। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहिँ मैले पाउँछु। अब धेरै प्रमाणित नभइसकेको कुरा भएको हुनाले राम चाहिँ ठोरीमा जन्मेका छन् भनेर मोदीज्यूलाई चाहिँ नभनिदिनु होला कृपया, होइन?
उहाँले हालसालै मात्रै अभिव्यक्ति दिनुभएको थियो नि होइन प्रधानमन्त्रीज्यूले?
हो, त्यसकारण त्यो अभिव्यक्ति, किनभने उहाँहरूले अयोध्यामा भनेर भगवान् रामको प्राण प्रतिष्ठा गरेर विश्व जगतलाई चिनाइसकेको हुनाले त्यो किन इन्डियासँग कन्फ्रन्ट गर्नु र? प्रमाणित भइसक्यो, प्रमाणपछि जुटाउनु भयो भने नेपाली सम्पूर्ण नेपालीले नै स्वागत गर्ला नि, त्यो आफ्नो ठाउँमा छ। त्यसै गरेर अहिलेको भारतको सरकार भनेको चाहिँ विशुद्ध हिन्दूवादीहरूको सरकार हो। काशीमा जान्छन्, भगवान् भोलेनाथलाई बिहानै उहाँहरूले चाहिँ गर्भगृहमा गएरै पूजा गर्छन्, दुध चढाउँछन्, हरेक चढाउँछन्, होइन? महाकालेश्वर छ त्यहाँ, महाकालेश्वरमा गएर त हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले त गेरु वस्त्र लगाएर रामनामी ओढेर महाकालेश्वरको दर्शन गर्नुभएको छ। उनीहरू शिवभक्त हुन्। त्यसकारण शिव चाहिँ त्यहाँ हलेश्वरतिर जन्मेका शिव चामलिङ हुन् भन्ने टाइपका कुराहरू पनि सम्माननीय प्रधानमन्त्रीज्यूले नउठाइदिएको राम्रो भन्छु। खैर यो उहाँको मर्जी होइन,
अब यो विद्यादेवी भण्डारीको जुन किसिमको बस नचलाउँ भनेर एमाले भनिरहँदाखेरि भण्डारीसँग कस्ता बाटा देख्नुहुन्छ? अब फेरि सक्रिय राजनीति गर्ने अथवा चाहिँ त्यो चाहना अध्यक्ष बन्ने, पहिलो महिला प्रधानमन्त्री बन्ने उनको सपना छ भने त्यो पुरा होला?
त्यो पुरा हुन्छ। यदि सम्माननीय प्रधानमन्त्रीज्यूकै इसारामा यो कुरा भएको होइन र रियल्ली नै उहाँ उठ्न खोज्नु भएको भए सम्माननीय प्रधानमन्त्रीको कुर्सी हटेको भोलिपल्टका दिनदेखि अलमोस्ट सबै विद्यादेवी भण्डारीकोमा जान्छन्। एमालेका मतदाता, एमालेका कार्यकर्ता, एमालेका शुभचिन्तकहरू विद्यादेवी भण्डारीज्यूकोमा जान्छन् भन्ने मेरो चाहिँ विश्वास छ।